खसीको मासु टक्क लाएर चम चम हानिदिने हो। Hello, welcome back to my another episode of mukbang video. So आज चाहिँ मैले यहाँनिर चाहिँ खसीको मासु टक्क लाएर खसीको मासुको झोल भयो, त्यसपछि यो ढेँडो लिएर आएको छु आज चाहिँ। अनि त्यसपछि अलिकति राइस चाहिँ यहाँनिर, यो चाहिँ अनि खुर्सानी भइहाल्यो, यिनीहरू अब अचार, त्यसपछि प्याज, यो सलाद अनि यो साग भइहाल्यो, यो चाहिँ लिएर आएको छु। सो आजको मुकबाङ भिडियो हाम्रो रहेको छ ढेँडो। सो ढिलो नगरिकन स्टार्ट गरेर जाँदैछ अब आजको मुकबाङ भिडियो। सो ढेँडो चाहिँ मैले ठिक्कको लिएर आएको छु, त्यति साह्रो खान सकिँदैन, त्यही भएर। सो स्टार्ट गरौँ है त आज है। पुरा खसीको मासु चम चम हानिदिने हो। अचार, काँक्रो, खुर्सानी। ओ, यम्मी। पिरो छ, बवाल ढेँडो। ढेँडो चाहिँ यसरी चप्पो लिने, स्वार्र चोब्ने, अनि ख्वात हाल्ने, अनि निल्ने। नखाऊ न। यो चाहिँ Yes, yummy. Oh, yummy. अचार, साग। ढेँडो चाहिँ खानु चाहिँ जस मजा हुन्छ। This is green chilli. Oh, पिरो। अचार।
टेस्टी। ढेँडो सिद्धियो, अब भातको पालो। टक्क लाएर भात हाल्ने अब राइस, दाल भात 24 आवर के के भन्थे त्यस्तै हो नि। यहाँ चाहिँ अलिअलि खुर्सानी सुर्सानी के के यस्तै हो।
गर्मी भयो, धेरै गर्मी छ काठमाडौँमा। सो गर्मी भयो। सो आजको मुकबाङ चाहिँ ढेँडोको रहेको थियो, ढेँडो र नयाँ खसीको मासु थियो, खसीको मासुको रस, झोल। सो अलिकति राइस पनि खाइयो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि अर्को भिडियो लिएर आउनेछौँ नेक्स्ट मुकबाङ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् अनि खाँदै रहनुहोस्। धन्यवाद।